हेरेको म आफैले हेरेको सबै पेसेन्ट, अनि पेसेन्ट हेरेको छैन, मैले सबै पेसेन्ट फर्काएँ भनेर उहाँहरूले भन्न पाइन्छ त? जब कि
अब तपाईँले त भन्नुहुन्छ आफै रिफर हुन्छ भनेर।
तपाईँले बर्थिङको कुरा गर्नुभयो दाइ, तपाईँ मसँग एक मिनट दाइ, एक मिनट दाइ, एक मिनट, तपाईँलाई मसँग झगडा गर्नु खोज्नु, मलाई उ गर्नु खोज्नु भएको हो, मलाई डोमिनेट गर्नु खोज्नु भएको हो होइन नि त?
हो, त्यही त बर्थिङमा त्यहीमा त कुरा गरेँ नि, त्यहीमा गरेँ कुरा। तपाईँसँग किन झगडा गर्नु मैले? तपाईँसँग किन झगडा गर्नु?
कामै प्रश्न गर्ने, तपाईँले उत्तर दिने, उत्तर
त्यहाँ हामीले प्रश्न गरिरहेको छ, हामी डाक्टरले प्रश्न
ठिक छ, अहिले यसमा नहेरौँ।
यहाँ हेर्नु सर, मैले भने मैले यहाँ हेर्नु
गरिरहेको छ, तपाईँलाई
भित्र भएका सबै कर्मचारी, यहाँका कर्मचारीहरूलाई निकालेर महानगरले ताला लाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ महानगरले यति बेला सटर लाउने तयारी गरिरहेको छ। ल देख्नुहोस् तपाईँ, सटर लगाएको छ महानगरपालिकाले।
पनि भएको छैन।
पत्रकारजीले कसैले क्वेसन सोध्ने भन्ने हुन्छ नि त सर।
ल अब दर्ता दिनु नि त, दर्ता देखाउनुहोस् न।
दर्ता देखाउनु नि त। खासमा हस्पिटलको कुरा उठाएको हामीले तपाईँले चाहिँ आफू पर्सनल रूपमा मलाई भन्नु भनिसक्नुभयो कि हामीले त हस्पिटलकै कुरा गरे हामी।
रिसाउनु पर्ने कामै छैन।
पर्सनलसँग त हाम्रो के सम्बन्ध छ र,
मेरो सम्बन्ध
2 वर्ष लिने आइसक्यो त।
होइन?
हाम्रोमा अहिले मेन फेसिलिटी भनेको इमर्जेन्सी, रेडियोलोजिस्ट र फिजियोथेरापी पनि हो। फिजियोथेरापी बिहान एभ्री 6 देखि हुन्छ। फिजियोथेरापीको बिरामीहरू पनि टन्नै हुन्छ हाम्रो। फिजियोथेरापीको त लिएरै जानुभएको छ, पेसेन्ट फिर्ता आइ पनि रहनु भएको छ। अब पेसेन्ट फिर्ता गराएर भएन
किन चलिरहेको छ, पाइन्छ? ल भन्नु ल, पाइँदैन नि। के गर्नु पर्यो अब महानगरपालिकाले?
बन्द गर्नु
बन्द गर्नु पर्यो, ताला लाउनु पर्यो कि ल भन्नु। यहाँका डाक्टरहरूले हाम्रो औला, हाम्रो प्रोफेसनल, हाम्रो काममाथि औला उठाउने भन्नुहुन्छ, तर यहाँ अवैध छ यो अस्पताल, दर्ता छैन।
यो एउटा सानो मेडिकलले बरु त्यो उपचार गर्छ, यसले गर्दैन। यसले कस्तो दिनभरि राख्ने मान्छे अनि बेलुका भएपछि मान्छेलाई आपत गराइदिने। हाम्रो यहाँ केही साधनै छैन, केही मेसिनै छैन, तपाईँहरू जानुहोस् भनेर पठाइदिन्छ यसले।
ल ल, वास्तविक कुरा खुल्यो नि दर्शकवृन्द, देख्नुभयो, वास्तविक कुरा खुल्यो। उहाँले भन्नुभयो पाइन्छ। यो अस्पतालले दिनभरि मान्छे राख्छ, पैसा असल्छ अनि अर्को अस्पतालमा रिफर गर्छ। चाहे यो शब्द मैले भनिरहँदा जस्तो किसिमको सजाय मैले भोग्न परे परोस्, तर मैले यही कुरा भन्छु, यो अस्पताल गैर कानुनी रूपमा चलिरहेछ।
दिइरहेको छ। फ्यामिली प्लानिङको लागि हाम्रो एसबिआई दिदी नै आउनुहुन्छ, आइयुसिडी जसले ट्रेनिङ लिनु भएको छ उहाँ दिदी नै आउनुहुन्छ, नर्थ प्लानको लागि पनि प्रोभाइड गर्न उहाँ दिदी नै आउनुहुन्छ। अझ म पनि गर्दिनँ, किनभने मैले ट्रेनिङ लिएको पनि छैन। जो दिदीले ट्रेनिङ लिनु भएको छ ऊ दिदीलाई बोलाउँछ। त्यो दिदीको तपाईँले मलाई ऊ देखाउनुहुन्छ भने देखाइ पनि दिन्छ, कन्ट्याक्ट गरेर बोलाउनुहुन्छ भने बोलाइ पनि दिन्छ, होइन? मैले के भने यहाँ बर्थिङ गर्दाखेरि बेबीको माथि बेबी तपाईँ बर्थिङ गर्दाखेरि एउटा के के हेर्नुपर्छ, गाइनोकोलोजिस्ट हुनु पऱ्यो, पेडियाट्रिक आइसियु हुनु पऱ्यो, होइन, पेडियाट्रिसियन हुनु पऱ्यो। यो सबै नभइकन मैले बिरामीलाई छिर्नु छिर्नु बच्चा जन्माउनु भनेर हुन्छ त? हुँदैन नि। त्यो पो भन्न खोजेको त मैले।
ठिक छ, यो हामी आएको पनि के भने तपाईँलाई हेरेस गर्न।
मलाई बाहिरबाट चाबी लिएर आऊ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो
त्यो नाम एउटा काम एउटा होइन त, नाम अनुसार काम भएन।
ठिक छ त्यो अब दर्ता एकछिन दर्ता हेरौँ अनि हामी
त्यो त भन्न पाइयो नि, नाम अनुसार काम भएन भनेर।
दर्ता चाहिँ म सरहरूलाई मात्रै देखाउँछु। म उहाँहरूसँग मलाई एकदम यो के भयो भन्दाखेरि हाम्रो प्रोफेसनलाई नमिल्ने भयो क्या। जर्नलिजमले मेडिकल प्रोफेसनलाई हेट नै गर्छ, थाहा भइसक्यो आज,
तपाईँले जे जे गर्यो त्यो हामीले हो भनिदिनु पर्ने हो।
त्यो त हेर्दैन,
प्रश्न त गर्नु पाइयो नि डाक्टर साहब।
होइन?
त्यसरी लिने भएन।
ए भनेपछि यो चिटिक्क परेको सबै कुरा
त्यसो भने होइन के सर?
हेर्नु न, दर्ता हेर्नु, दर्ता त फेरि दर्ता भनेर त सबैले हेर्न पाउने डकुमेन्ट हो क्या।
चिटिक्क सम्पूर्ण भनिदिनु पर्यो।
दर्ता डकुमेन्ट लाइसेन्स भनेर त सबै
तपाईँ ओटी किन ओटी हेर्नुहुन्छ किनभने ओटीमा चाहिँ हामीले माइनर प्रोसिडियर चाहिँ गरि नै रहेछ।
हेरौँ हेरौँ।
माइनर प्रोसिडियर चाहिँ सबै लोकल एप्लिकेसन, लोकल उसमा जुन गरेर हुन्छ नि, फर इक्जाम्पल टेन्डन रिपेयर, होइन, यहाँ जुन चाहिँ मान्छेहरूको ट्रिगर फिङ्गरहरू आउनुहुन्छ, हाम्रोमा doctor Prakash, doctor Saurabh, doctor सौगातहरू आउनुहुन्छ, होइन, उहाँहरूले लोकलमा गर्न मिल्ने, माथि ओटी खोल्छ, लोकलमा गर्न मिल्ने जुन चाहिँ ओटीहरू छ माइनर ओटी चाहिँ गरि नै रहेछ। भर्खरै मैले अस्ति एउटा बिरामीको पनि ट्रिगर फिङ्गरको ओटी गराएर पठायो, मलाई उहाँले यहीँ आफै आएर धन्यवाद भनेर पनि जानुभएको छ। बिरामी बोलाइदिने, बिरामी पनि बोलाइदिन्छु।
ओके ओके, ल डाक्टर साहब।
ठिक छ त।
यो काठमाडौँको जडीबुटी स्थित यो अस्पताल हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टर, जहाँ बर्थिङ नै हुँदैन, जहाँ प्रसुति नै हुँदैन, त्यो अस्पतालको नाम प्रसुति गृह। कसरी हेर्नुहोस्, यहाँ यो यहीँबाट थाहा हुन्छ कि उहाँहरूले भन्नुभयो जति पनि यहाँ पेसेन्टहरू आउँछन् बर्थिङका, ती पेसेन्टहरूलाई हामीले अर्को अस्पतालमा पठाउँछौँ भनेर। हामीलाई के लागिरहेछ भने आशंका गर्न सक्ने सुविधा छ। हो, पेसेन्टहरू यहाँ भर्ना हुन्छन्, यहाँहरूले रिफर गर्नुहुन्छ अर्को अस्पतालमा र उहाँहरूले कमिसन खानुहुन्छ। यो भनिरहँदा कुनै पनि अतियुक्ति नहोला, गलत म छैन भने।
जुत्ता लगाएर नगइदिने भए हुन्थ्यो, ओटी जस्तो ठाउँमा चप्पल लगाएर जानुपर्ने हो।
होइन, ओटीमा चाहिँ म मान्छे नछिरौँ है।
ओटीमा नछिराउनु
ओटीमा चाहिँ नछिरिने हो कि सरहरूलाई मात्रै देखाइदिने हो?
ओटीमा जुत्ता लगाएर कोही नजानुहोस्।
बाहिरबाट मिल्नेसम्म ल्याउँ, बाहिरबाट मिल्नेसम्म ल्याउँ।
तपाईँहरूको चाहिँ अधिकारी चाहिँ चेक गर्ने अधिकारी एकजना जानुहोस् त, पर हेर्नु।
बर्थिङ सेन्टरमा लाइट बाल्दैन,
त्यहाँ बाल्दिनु लाइट। सब ढोकामा बस्नु भएको छ, लाइट बाल्ने ठाउँमा कसरी बाल्ने बत्ती पनि?
आउनु त
तपाईँलाई भन्दैन दाइ, एकजना दाइले कुनै गर्नु भएको छैन।
ल म्याडमले
तर सुज चाहिँ रिमुभ गरेर जानुपर्ने ठाउँमा चाहिँ
लु जानु, एकजना मिडियाको साथीले एकजना जानु। पहिलो कुरै हामीले हेरेको छैनौँ।
पहिलो मेन
कुरा अब हेर्छौँ, उहाँले देखाउँछु भन्नुभएको छ।
दर्ता भेटिएन भने ताला,
दर्ता भेटिएन भने हामीले यति फर्किन मिल्दैन होला नि। उहाँलाई सोध्ने हो, दर्ता भेटिएन भने उहाँलाई सोध्नुपर्छ डाक्टर साहबलाई नै के गर्ने?
हो, उहाँलाई सबै थाहा रहेछ खासमा। जर्नलिजम नि पढ्नु भएको रहेछ, डाक्टर नि पढ्नु भएको रहेछ, सबै पढ्नु भएको छ उहाँले। हरेक कुराको विषय थाहा छ, उहाँ विज्ञ हुनुहुन्छ, उहाँलाई सोध्नुपर्छ।
ल है दर्ता
यो त धेरै पुरानो हो यार, दर्ता चाहिने के हो?
फेल भएर के?
फेल भएर।
प्रमाणपत्र म नै म्यानेजमेन्टको मान्छे नभएपछि मलाई प्रमाणपत्र उहाँले कसरी दिनुहुन्छ? मलाई त इमर्जेन्सी आएको बेलामा हेरिदियो पो भन्नुभएको, म प्रमाणपत्र बोकेर हिँड्नु
हस्पिटलमा झुन्डाउनुपर्छ भने कि
हरेक हामीले जे भनिरहेको छौँ नि हस्पिटल गएर भनिरहेको छौँ, तर उहाँलाई के लागिरहेको छ भने यसले मलाई नै भनिरहेको छ, मलाई नै टार्गेट गरेको छ।
हजुर, तपाईँ त्यो पुलिसवाला पनि हाल्नु
अनि हो रिसेप्सनमै
पुलिसवाला पनि हाल्नु।
अहिले चाहिँ कतिजना बिरामी हुनुहुन्छ?
नेपाली नेट चलाउने
बिरामी हुन्न है अहिले कोही पनि?
बिरामी हुनु
आज आउनु भएको छ, अब आउनु भएको भए त म यहाँ छु भने देखाइदिन्छु।
अनि सधैँ बिरामी हुन्छ भन्नु नि, अनि आज चाहिँ नआउने कस्तो?
तपाईँ रेजिस्टर हेर्न जानुहोस् न त सर, रेजिस्टर हेर्न जानुहोस्।
संयोग संयोग हामी संयोग भन्न खोजेको
तपाईँ होइन एभिडेन्स बेस हेर्ने होइन, तपाईँ एभिडेन्स बेस हेर्ने कि त्यो अब बिरामीलाई मैले तानेर ल्याउने सर, मैले रात बाहिर लडाएर लिएर आउने कस्तो कुरा गर्नुभएको?
संयोग यस्तो कि आजै निरीक्षणको लागि सरहरू आउनुभयो, आजै बिरामी आउनु भएन। त्यही त त्यो संयोग भनेको के, नरिसाउनु न, संयोग त्यस्तो पर्न गएछ हो त।
ल अब भइगयो, यो कुरा भइगयो।
मैले अहिले बिरामीलाई अहिले लडाएर लिएर आउनु
उहाँहरूको दर्ता हेरौँ, दर्ता हेरेपछि
दर्ता हेरौँ
होइन। यो चाहिँ तपाईँको हामीलाई नगरपालिकाले एउटा यति समयसम्म म्याद चाहिँ दिएको थियो, त्यो पेपर चाहिँ सरले भेटाउनु भएको छैन, पेपर छ पनि आफ्टर कोभिड चाहिँ भएको भएर
होइन, स्वास्थ्य कार्यालयको दर्ता हुन्छ, काठमाडौँ महानगरपालिका स्वास्थ्यको दर्ता हुन्छ, व्यवसाय दर्ता हुन्छ।
मसँग छ
एकचोटि हेरौँ पत्रकार भएको हिसाबले हेर्न त मिल्यो नि
इजाजत पत्र हुन्छ, लाइसेन्स
यो त
सर,
हुँदैन।
व्यवसाय तपाईँ छोडिदिनुहोस्, म देखाउँछु।
मिल्यो नि हेर्नु, एकचोटि हेर्नु मिल्यो नि पत्रकार भएको हिसाबले।
होइन, म सरहरूलाई मात्रै देखाउँछु, छोडिदिनु।
ल दर्तै छैन,
तपाईँहरूले
तपाईँलाई भेटाएको थिएँ।
अस्पताल हो होइन, 15 बेडको अस्पताल काठमाडौँ महानगरपालिकामा दर्ता गर्ने, स्वास्थ्य विभागमा दर्ता भएको लाइसेन्स भन्छ व्यवसाय दर्ता भएको, त्यो वडामा भएको भयो, काठमाडौँ महानगरपालिकामा दर्ता भएको प्रमाणपत्र लाइसेन्स चाहियो क्या। तपाईँलाई पठाउनु भएको डकुमेन्ट त्यति नै होइन त?
यहाँ
ठुलो पार्नु त होइन, होइन त्यो होइन, त्यो पनि होइन। पुरै काठमाडौँ महानगरपालिका स्वास्थ्य संस्था दर्ता भएर यो लाइसेन्सको नाम छ, यसको लाइसेन्स नेपाली कागजमै हुन्छ।
यो
ए होइन होइन, खै के पढ्नु अलिक ठुलो पार्नु त।
नेपाली काङ्ग्रेस नै हो,
हस्पिटल सञ्चालन गर्न स्वीकृति दिएको बारे म त्यहाँ चाहिँ क्षेत्रीय
मध्यमाञ्चल क्षेत्रीय कार्यालय
मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालय।
कहिलेको छ यसको हेर्नु त डेट 6 इयर।
त्यस पछाडिको देखाउनु 68मा त एक वर्षदेखि त रिन्यू गर्नुपर्छ नि। अब फेरि अहिले चाहिँ यस्तोको चाहिँ 74 सालबाट कहिलेको छ यो कम्पनी?
कम्पनी भयो त्यो कम्पनी हो यो होइन,
यो कम्पनी
मलाई सबै पुरानै पठाइदिनु भएको छ उहाँले।
ल अब यसो गरौँ, डाक्टर साहबलाई हामीले अरू केही भन्न खोजे होइन।
पुरानो कामै छैन।
यो संस्था दर्ता गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। यहाँहरूको अघि मैले देखाउनुहुन्छ कि तै भनेर भनेको थिएँ, हामीलाई थाहा छ कि यो दर्ता भएको छैन।
हजुर,
दर्ता नभइकन चाहिँ चलाउनु भनेको गैर कानुनी चलाइ हो। अब पख्नुहोस् पख्नुहोस्, मेरो कुरा सुन्नुहोस् है।
यस्तो के सर?
तपाईँले अब जतिसुकै तर्क दिए पनि आखिरी मेन कागज भनेको त प्रमाणपत्र हो, लाइसेन्स हो। त्यो नभइसकेपछि स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरा यहाँहरूलाई मैले डाक्टर हुनुहुन्छ धेरै कुरा बोल्नै पर्दैन, त्यस्तो संस्था चलाउन पाइँदैन।
हजुर
त्यही गरेर तपाईँहरूलाई हामीले सहयोगकै लागि आएको। अब स्वास्थ्य संस्था दर्ता गरेको लाइसेन्स नभएपछि नियमन गर्ने निकायले के गर्ला भन्नुहोस्, के गर्नु पर्यो अब भन्नु त? अब के गर्नु पर्ला? अब बन्द गर्नुदेखि बाहेक अरू उपाय छ त? तपाईँ आफै मेरो ठाउँ तपाईँ हुनुभयो भने
होइन सर, म तपाईँलाई साँच्चै नताती भन्छु होइन, हाम्रो आफ्टर कोभिड पछि नचलिसकेपछि एकचोटि बिचमा फेरि चेकिङ आउनु भएको थियो होइन, उहाँहरूले मापदण्ड सापदण्ड सबै हेरेर जानुभयो, मापदण्ड पुगेन र रिन्यू गर्न मिलेन भनेर भन्नुभयो।
ठिक छ।
अनि कोभिड पछि चाहिँ कोभिडमा हाम्रो अस्पताल बन्दै भयो।
ठिक
फर्स्ट कोभिडमा त म आफै डराएर यहाँ आउँदै आइनँ।
ठिक हो,
सेकेन्ड कोभिडमा मैले नै पेसेन्ट हेरेको हो होइन।
ठिक।
त्यसै सेकेन्ड कोभिड पछि हामीले रिन्यू गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि एक त हामीले स्टाफ पनि कम गऱ्यौँ होइन, पेसेन्ट हस्पिटलमा स्टाफहरू पनि थिएन। त्यसो भइसकेपछि उहाँहरूले हामीलाई एउटा यति समयलाई तपाईँहरूलाई म्याद दिनेछ भनेर एउटा पेपरै दिनुभएको छ, तर त्यो चाहिँ लास्ट पुसकोसम्म छ।
तपाईँ सुन्नु, त्यो पेपर पनि हामीले दिएको, तपाईँलाई यो मापदण्ड पुरा गर्नुहोस् भनेर काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले पेपर दिएको छ।
हो हजुर हजुर,
त्यो मापदण्ड अहिले पनि केही पुरा भएको देखिँदैन।
यस्तो के सर?
सुन्नुहोस् है, तपाईँहरूको व्यवहारिक कठिनाइ होला, तपाईँहरू सञ्चालक परिवर्तन हो के के भने त तपाईँहरूको समस्या हो।
हजुर
हामी के गर्छौँ, तपाईँले अहिले पनि डाक्टर साहबले स्वास्थ्य संस्था दर्ता नभइकन पेसेन्ट अलिअलि हेरिराख्नु भएको छ, हेर्नु त भएको छ नि त।
हजुर,
त्यसरी संस्था दर्तै नभइकन एउटा मापदण्ड पुरै नभएको स्वास्थ्य संस्था सञ्चालन गर्न पाइँदैन। त्यसले गर्दाखेरि दुःख नमान्नुहोस्, हामीहरूले यो आज बन्द गर्छौँ, ताला लाउँछौँ र तपाईँहरूले महानगरपालिका आउनुहोस्, यसको पूर्वाधार सबै पुरा गर्नुहोस्, लाइसेन्स लिनुहोस् अनि चलाउनुहोस्। ल है, ल आज ल बन्द गरौँ।
केही छ डाक्टर साहब भन्नुपर्ने तपाईँलाई यो विषयमा?
मलाई त केही छैन, तपाईँलाई चाहिँ मलाई नराम्रो देखाउनु छ भने गर्नुहोस्, तपाईँको कामै त्यही हो।
ल अरूलाई हिँड्न को को हुनुहुन्छ सबलाई निकाल्नु।
अघि त दर्ता छ भन्नुहुन्थ्यो डाक्टर साहबले, तपाईँको हस्पिटल त दर्तै रहेनछ, इलिगल रूपमा चलाइरहनु भएको छ, अबैध रूपमा तपाईँले डाक्टर यो अस्पताल चलाइरहनु भएको छ। होइन, तपाईँले अवैध रूपमा अस्पताल चलाइरहनु भएको छ, जुन पाइँदैन बुझिराख्नुहोस्। तपाईँको कामप्रति हाम्रो कुनै पनि प्रश्न र हाम्रो औला उठाइ छैन, तर यो अस्पतालप्रति छ, यो संस्थाप्रति छ। दर्ता बिना चल्न पाइँदैन हो कि ल भन्नु त? दर्ता बिना अस्पताल चल्न पाइन्छ कि ल भन्नुहोस् तपाईँहरू? पाइन्छ? पाइँदैन? पाइँदैन। ल ल ल ल ल, दर्ता बिना अस्पताल चलिरहेको छ, दर्ता बिना चलिरहेको छ, पाइन्छ? ल भन्नुहोस्। पाइँदैन नि। के गर्नु पर्यो अब महानगरपालिकाले?
बन्द गर्नु पर्यो,
बन्द गर्नु पर्यो, ताला लाउनु पर्यो कि नै ल भन्नुहोस्।
आज लगाइदिनु।
यहाँका डाक्टरहरूले हाम्रो औला, हाम्रो प्रोफेसनल, हाम्रो काममाथि औला उठाउने भन्नुहुन्छ, तर यहाँ अवैध छ यो अस्पताल, दर्ता छैन।
यो एउटा सानो मेडिकलले बरु त्यो उपचार गर्छ, यसले गर्दैन। यसले कस्तो भने दिनभरि राख्ने मान्छे अनि बेलुका भएपछि मान्छेलाई आपत गराइदिने। हाम्रो यहाँ केही साधनै छैन, केही मेसिनै छैन, तपाईँहरू जानुहोस् भनेर पठाइदिन्छ।
ल ल, वास्तविक कुरा खुल्यो नि दर्शकवृन्द, देख्नुभयो, वास्तविक कुरा खुल्यो।
यसले पैसा लुट्ने मात्रै
उहाँले भन्नुभयो पाइन्छ।
हो।
यो अस्पतालले दिनभरि मान्छे राख्छ, पैसा असल्छ अनि अर्को अस्पतालमा रिफर गर्छ।
हो
चाहे यो शब्द मैले भनिरहँदा जस्तो किसिमको सजाय मैले भोग्न परे परोस्, तर मैले यही कुरा भन्छु, यो अस्पताल गैर कानुनी रूपमा चलिरहेछ। यो दाइले पनि भन्नुभयो, त्यो दाइ यहीँको स्थानीय हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, हो कि दाइ? ल भन्नुहोस्।
हजुर, हो, यो नै हो, हामीले देखिरहेको हो। कैयौँ मान्छेको देखिसक्यो हामीले, यो कामै छैन।
देखियो होइन, कतिपय अवस्थामा त मान्छे मर्नु न बाँच्नु अवस्था पनि भयो होला।
हो, धेरै छ।
यो न्युज आइसकेपछि बाहिर आउँछन् यी कुराहरू।
हामीहरूकै मान्छे हुँदाखेरि त्यस्तो देखियो हामीले होइन।
हो, बुवा के भन्नु छ?
अन्तिम यहाँ गरिसकेर अन्तिममा अनि अन्त पठाइदिने अन्तिममा।
अन्तिममा अनि त्यो पेसेन्ट बाँच्छ?
अब यहाँ हुँदैन भन्ने अब बाँच्ने र मर्ने म जान्दिनँ, अन्त पठाउनु।
ल अन्त पठाउनु, पैसा असुल्ने होइन त, होइन बुवा, पैसा असुल्ने होइन बुवा। हेर्नुहोस्, कालो धन्दा यसरी अस्पताल खोलेर कालो धन्दा यसरी हुन्छ। यो काठमाडौँको जडीबुटीमा सञ्चालित यो अस्पतालमा यो धन्दा हेर्नुहोस्। ठिक छ नि। अनि ल बिरामीहरूलाई
आशा भरोसा लिएर यो अस्पतालमा भएर आउँछ नि, यहाँ त केही पनि इक्विपमेन्ट छैन, साधनहरू छैन, अर्को अस्पतालमा जा अरे ल रिस उठ्छ कि बिरामीलाई? ल भन्नु त।
पैसा जति यहाँ सकिन्छ नि अर्को हस्पिटल
मन्दिर जस्तै हो होइन, एउटा विश्वासले निको भइन्छ भनेर आइन्छ होइन। अब यस्तो भरोसा नै विश्वासै तोड्न त भएन नि, उपचार राम्रो हुनु पर्यो होइन, दर्ता हुनु पर्यो, गैर कानुनी ढङ्गमा चल्नु भएन।
चल्नु भयो हो, एकदमै एकदमै। यहाँ उपस्थितहरूको, यहाँका स्थानीयहरूको भनाइ पनि यही छ कि लिगल्ली चल्नु पर्यो, अवैध रूपमा चल्नु भएन। अस्पताल हो पर्यो। अनि यो हो अस्पताल, यो भित्र छिर्ने भने त अस्पताल जस्तै लाग्दैन, त्यस्तो लाग्छ कि 10-15 दिनदेखि बन्द भएको एउटा घर हो, त्यस्तो महसुस हुन्छ यहाँभित्र
त्यस्तै छ,
हो। अनि अस्पताल हेर्दै यस्तो छ, उपचार कसरी दिला?
बिरामीलाई सुविधा केही छैन।
यति बेला काठमाडौँ महानगरपालिका, म बालेन शाहलाई सल्युट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका हरेक अस्पतालहरूमा निरीक्षण गरिरहनु भएको छ। आज मात्र एउटा चाइनिज अस्पताल जो महापालिकामा छ, त्यो अस्पताल पनि
बालेन शाहले एकदम राम्रो
अब भने यो हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टरका रूपमा स्थापित यो काठमाडौँको यो अस्पतालमा पनि अब
हामी गरिब गुरुवाको पनि आँखा देखाइदिनु भएछ, हामीले सुविधा पाइन्छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद।
भनेपछि आजभन्दा पहिला यो हस्पिटल गैर कानुनी अथवा यस्तो थियो भनेको थाहा थियो कि थिएन तपाईँलाई?
गर्दैछ, किनभने यो अस्पताल दर्ता छैन, महानगरमा दर्ता छैन, दर्ता बिना
हामीलाई थिएन,
थिएन।
अस्पताल अवैध रूपमा चलिरहेको छ।
आज थाहा पाउनुभयो।
आज थाहा पाइयो, हामीलाई थाहा थिएन।
ए,
तर एकदम राम्रो छ, यत्रो थाहा भयो।
आज महानगरपालिका आएर यहाँ बन्द गर्दैछ, कस्तो लागिरहेको छ?
हामी खुसी छौँ, तर सबैतिर यस्तै होस्, सबैतिर उहाँहरूले बालेन शाहको टिमले सबै हजुरहरूले सबैले राम्रो गरोस्।
हजुर ल भन्नु त दाइ, के भन्नुभयो? राम्रो रहेछ।
टोली पनि यहाँ निरीक्षण गर्न आएको छ।
बालेनजीलाई के भन्नुहुन्छ, मेयर साहबलाई?
निरीक्षणका क्रममा यहाँ अवैध रूपमा सञ्चालन भएको थाहा पाइसके पछाडि
अहिले त छाँगाबाट खसे जस्तै हुनुभयो होला है।
यहाँबाट यो हस्पिटललाई तत्कालै तालाबन्दी गर्दैछ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो बिल्डिङ पनि देख्न सक्नुहुन्छ।
यो त हरेक जनताहरूको ज्यानमाथि जोखिम, स्वास्थ्यमाथिको खेलवाड, ठुलो लापरवाही भएन?
ठाउँमा यस पछाडि अनेक फोहोरी खालको हस्पिटल देखिएको छ।
यो लापरवाही भयो है।
यहाँ बिरामीलाई दिनभरि राख्ने पैसा उनीहरूले भनिरहनु भएको छ हामीलाई। र महानगरले यही बुझेर यहाँ गुनासो गइसके पछाडि निरीक्षण गर्यो, कागजपत्र पनि भेटाएन र अवैध रूपमा सञ्चालन भएको भन्दै यति बेला ताला लगाउन लागेको छ। भित्र भएका सबै कर्मचारी, यहाँका कर्मचारीहरूलाई निकालेर महानगरले ताला लाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ महानगरले यति बेला सटर लाउने तयारी गरिरहेको छ। ल देख्नुहोस् तपाईँ, सटर लगाएको छ महानगरपालिकाले।
राम्रो गर्नुभएको छ है बालेन शाह, हाई भन्नुभयो, किन भन्नुभयो? सटर लाउँदैछ, ताला लाउँदैछ, तपाईँ देख्दै हुनुहुन्छ। हेर्नुहोस्, यो अवैध रूपमा सञ्चालन भएको छ। हामीले भनेका छैनौँ, कागजले बोलेको छ। यहाँ कानुनी रूपमै यहाँ धेरै व्यक्तिहरूले हेरिसक्नु भएको छ। यहाँ दर्ताको कुनै पनि किसिमको प्रमाण फेला परेन। अवैध रूपमा सञ्चालन भएको यो हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टर, नाम बर्थिङ तर बर्थिङ नै हुँदैन, प्रसुति नै हुँदैन, प्रसुति नहुने यो एउटा अस्पताल जहाँ अहिले महानगरले ताला लाउँदैछ। मापदण्ड पुरा गरिसकेपछि मात्र अब खोल्न पाउनेछ यो अस्पतालले। भर्खरै काठमाडौँ महानगरपालिकाले तालचा लगाइसकेको छ, तपाईँलाई देखाउँ। यो तालचा काठमाडौँ महानगरले लगाएको छ। यो तालचा खोल्नै पाइँदैन। यो खोल्नको लागि मापदण्ड पुरा गर्नुपर्छ। यो सिल बराबर हो, सिल बराबर हो।